नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ र च्यानलमा विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। विभिन्न जानकारीहरू रहेका छन्। च्यानललाई सब्स्क्राइब र भिडियोलाई सेयर गर्नुहोला। आजको टपिक रहेको छ खग्रास चन्द्रग्रहण। आउने दिनहरूमा आसपासमा 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिनमा भाद्र शुक्ल पक्ष पूर्णिमा तिथिमा चाहिँ तदनुसार 7 देखि 8 सेप्टेम्बर रातिमा परेको कारणले चाहिँ आधा चाहिँ 7 सेप्टेम्बर आधा चाहिँ 8 सेप्टेम्बरमा चाहिँ पर्ने हुन्छ 2025। यो खग्रास चन्द्रग्रहण भएको समयमा चाहिँ कुन कुन व्यक्तिले के कस्तो ध्यान दिने, कुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो फल मिल्ने गर्दछ, मेषदेखि लिएर मीन राशिसम्म भएका व्यक्तिहरूको लागि भनिनेछ। विशेष गरेर शतभिषा र पूर्व भाद्रपद नक्षत्र भएका व्यक्तिहरू र कुम्भ राशि भएका व्यक्तिहरूले अलिकति बढी सावधानी अपनाउनु पर्ने हुन्छ। शतभिषा नक्षत्र अर्थात् गो सा सी सु यो चारवटा अक्षरबाट नाम आउने व्यक्तिहरू, जन्मनाम न्वारनको नाम आउने व्यक्तिहरू र गोसा शिशु शतभिषा, सेसो दादी पूर्व भाद्रपद यो चारवटा अक्षर भनेको टोटल आठवटा अक्षरबाट आउने व्यक्तिहरूको जुन नाम छ ती व्यक्तिहरूले विशेष ध्यान दिनुपर्छ र कुम्भ राशिका व्यक्तिहरूको लागि चाहिँ अलिकति कष्टकारक रहने गर्दछ। यो समयमा यात्राहरू नगरिदिनु होला। ग्रहण रातिको ठ्याक्क 10 बजेर 11 मिनटबाट सुरु हुन्छ र रातिको 1 बजेर 41 मिनटमा सकिने हुन्छ। 3 घन्टा 30 मिनटको ग्रहणको समय रहेको छ। यो समय भनेको ग्रहण भए पनि 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिनमा 1 बजेर 11 मिनटदेखि नै सूतक लाग्ने भएको कारणले अलिकति विचार गर्दा राम्रो। धार्मिक मान्यता अनुसारले बाल वृद्ध र आतुर बाहेक अरूलाई भोजन निषेध गरिएको छ। निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यम आप्नुयात पुरुषे कृमि योनिश्च मैथुने ग्रामसूकरः अभ्यञ्जने भवेत् कुष्ठिः भोजने स्यात् धोगति बन्धने च भवेत् सर्पो वधे च नरकम व्रजेत भनिएको छ। अर्थात् निद्रा इत्यादि कुराहरू लिन हुँदैन, खाना खानु हुँदैन, मैथुन स्त्री सहवास गर्नु हुँदैन र विभिन्न कुराहरू चाहिँ भोजन इत्यादि कुराहरू नगर्ने, यी कुराहरूलाई शास्त्रले चाहिँ वञ्चित गरिएको छ। अर्थात् यो समयमा जस्तै तपाईँले प्लानिङहरू गर्दै हुनुहुन्छ, फ्यामिली प्लानिङहरूको कुराहरू छ भने यो दिनमा नगर्ने, टाढा टाढाको यात्राहरू चाहिँ नगरिदिने, विशेष गरेर यो खराब राशि जसलाई चाहिँ प्रभाव पारिराखेको छ त्यस्ता व्यक्तिहरूले चाहिँ अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ। जसलाई चाहिँ शुभ लाभ मिल्ने छ ती व्यक्तिहरूलाई लाभ चाहिँ मिल्ने हुन्छ। जस्तै मेष राशि भएका व्यक्तिहरूका लागि यो दिन चाहिँ लाभकारी देखिएको छ। त्यसैगरी वृष राशि भएका व्यक्तिहरूका लागि सुख प्राप्ति भनिएको छ। अर्थात् वृष राशिका भएका व्यक्तिहरूको लागि सुखको प्राप्ति ग्रहणले देखिएको छ। मिथुन राशि भएका व्यक्तिहरूको लागि माननाश, कुनै क्षेत्रमा जाँदै हुनुहुन्छ भने अलिकति विचार गर्नुहोला। यो दिनमा कुनै पनि क्षेत्रमा चाहिँ आसपासको समयमा नजानुहोला। माननाश अर्थात् आफ्नो अपमान हुने सङ्केत देखिएको छ। अर्थात् राशि अनुसारले तपाईँलाई यो प्रभाव पर्ने हुन्छ। बाँकी तपाईँको आफ्नो चिनामा के छ त्यसले भर पार्ने हुन्छ। कर्कट राशिका व्यक्तिहरूको लागि पनि अलिकति कष्टकारी भएको कारणले अलिकति विचार गर्दा राम्रो। सिंह राशिका भएका व्यक्तिहरूको लागि स्त्री पीडा अथवा महिलालाई चाहिँ पुरुष पीडा भनिएको छ। अर्थात् यो विवाहसँग चाहिँ सम्बन्धित कुरामा अलिकति समस्या आउने सङ्केत देखिएको छ। यो दिनमा अलिकति मनमुटावबाट जोगिनुहोला। कन्या राशि भएका व्यक्तिहरूका लागि चाहिँ सक्षम सुख प्राप्तिको सङ्केत मानिएको छ, शुभ नै रहने हुन्छ। त्यही भएर कन्या राशि भएका व्यक्तिहरूका लागि यो दिन शुभ रहनेछ। तुला राशि भएका व्यक्तिहरूका लागि अलिकति चिन्ताजनक दिन रहेको छ। त्यही भएर एक्लै नबस्नुहोला, अलिकति घुलमिल गर्नुहोला, आफ्नो माइन्डलाई चाहिँ सकभर बिजी राख्नुहोला। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि अलिकति व्यथा हुने, कुनै कुराले कुनै वस्तुले अलिकति विचलित गर्ने, जस्तै अब प्रेम सम्बन्ध होस् अथवा अन्य कुराहरूमा चाहिँ अलिकति आफूलाई विचलित गर्ने गर्छ। यस्ता व्यक्तिहरू पनि अलिकति ख्याल गर्नुहोला, एक्लै नबस्नुहोला। धनुराशि भएका व्यक्तिहरूका लागि श्री प्राप्ति अर्थात् आर्थिक लाभ हुने सङ्केत देखिएको छ। आर्थिक लाभ चाहे त्यो तपाईँको व्यापार क्षेत्रबाट होस्, चाहे कुनै डिल प्राप्त आफूलाई भए पनि भयो, कुनै न कुनै माध्यमबाट चाहिँ आफूलाई आर्थिक लाभको सङ्केत देखिएको छ। मकर राशि भएका व्यक्तिहरूका लागि क्षति भनिएको छ, अर्थात् कुनै पनि प्रकारको आफूलाई चाहिँ क्षति हुन सक्छ। क्षति भनेको धनको क्षति पनि हुन्छ, अब जग्गासँग चाहिँ सम्बन्धित कुरामा पनि क्षति हुन्छ, अब जस्तै चोटपटक भयो त्यसलाई पनि क्षति भनिन्छ। त्यही भएर यी वस्तुबाट, यी कुराहरूबाट चाहिँ अलिकति ध्यान दिनुहोला। कुम्भ राशि भएका व्यक्तिहरूका लागि अलिकति खराब नै देखिएको छ, घात भनेको छ, अर्थात् आफूलाई चाहिँ विश्वासघात अथवा कुनै पनि प्रकारको खराब सूचना चाहिँ मिल्न सक्छ। मीन राशि भएका व्यक्तिहरूको लागि व्यय अर्थात् खर्च, कुनै पनि प्रकारको खर्च अलिकति बढ्न सक्छ। नयाँ क्षेत्रमा लगानी नगरिदिनु होला। नयाँ क्षेत्रमा लगानी गर्दाखेरि पनि तपाईँलाई अलिकति घाटा हुन सक्छ र यो समयमा यदि कुनै पनि वस्तु किन्ने आफूले अथवा बेच्ने सोच राख्नु भएको छ भने यो समयमा चाहिँ आफूले किनबेच पनि गर्नु भएन, किनकि किनबेच गर्दाखेरि पनि तपाईँलाई घाटा लाग्छ, हानि हुन्छ, व्यय खर्चतिर अथवा घाटातिर चाहिँ लाग्ने भएको कारणले चाहिँ यो समयमा तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। गर्न चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ग्रहणको दिनमा जहिले पनि ग्रहणको समयमा यदि तपाईँले कुनै पनि मन्त्रलाई चाहिँ सिद्ध गर्न खोज्नु भएको छ, मन्त्र शक्तिबाट चाहिँ आफ्नो एनर्जीलाई चाहिँ बढाउन खोज्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ जुन ग्रहणको टाइम हुन्छ रातिको 10 बजेर 11 मिनटदेखि लिएर रात्रिको 1 बजेर 41 मिनटसम्मको टाइम भनेको तपाईँको जपको लागि, ध्यानको लागि, तपाईँको जति पनि मन्त्रहरू चाहिँ सिद्धिहरू हुन्छन्, तान्त्रिक क्रियाहरू हुन्छन्, ती सबै वस्तुहरू, ती सबै क्रियाकलापहरू गर्नको लागि चाहिँ यो समय भनेको एकदमै स्पेसल मानिन्छ। अर्थात् कुनै साधना गर्नु छ भने तपाईँले यो समयमा चाहिँ गर्न सक्नुहुन्छ। अन्य व्यक्तिहरूले पनि यो समयमा भगवानको भक्ति गर्न सक्नुहुन्छ। आफूले जुन जुन इष्टलाई मान्नुहुन्छ, जुन देवतालाई मान्नुहुन्छ, जुन भगवानलाई मान्नुहुन्छ, त्यही अनुसारले चाहिँ आफूले मन्त्र जपहरू अथवा अन्य स्मरणहरू चाहिँ गर्न सक्नुहुनेछ। यो टाइममा शान्ति, अलिकति शान्ति बनाइराख्नु पर्यो, झगडा गर्नु भएन, अरूको कुरा काट्नु भएन। आफू जति मनलाई चाहिँ विचलित हुनबाट जोगाउनुहुन्छ त्यति नै तपाईँको लागि यो दिन चाहिँ शुभ रहने हुन्छ। अन्य दिनहरूमा छुट्टै प्रभाव पारे पनि ग्रहणको दिनमा चाहिँ अलिकति आफूले विचार गर्दाखेरि चाहिँ राम्रो है। बाँकी कुनै पनि प्रकारको चिना देखाउन चाहेमा तपाईँले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।